देश दुनियाँ त बदलिँदैन, तर नमस्ते, अमेरिका यो यथार्थ कुरा हो र हामीले बुझ्नै पर्ने कुरा हो। केही समयसम्म लाग्छ कि हामीलाई यो दुनियाँ चेन्ज गर्न सक्छु या दुनियाँ बदलिन सक्छ, बदल्न सक्छु भन्ने हिम्मत हुन्छ एउटा उमेरसम्म। त्यसपछि केही उमेर बितिसकेपछि हामीलाई लाग्छ होइन, यो दुनियाँ त बदलिन्न, तर हामी या हाम्रो समाज बदलिन सक्छु, मेरो समाजलाई बदलिन सक्छु या देश बदलिन सक्छु भन्ने हिम्मत आइरहेको हुन्छ। त्यसपछि केही समयपछि लाग्छ होइन, देश दुनियाँ त बदलिँदैन, तर म चाहिँ अलिकति बदलिन सक्छु भन्ने लागिरहेको हुन्छ। यी तिनैवटा कुरा एउटै कालखण्डमा हुने कुरा हो। केही समयको अन्तरालमा हामीले 10-10 वर्षको अन्तरालमा भनौँ या 5-5 वर्षको अन्तरालमा हामीले यो महसुस गर्छौँ। हामीले प्रष्ट रूपमा यो बुझेका हुँदैनौँ कि हिजो जे थियो आज त्यही हुन्छ, आज जे छ भोलि पनि त्यही हुने हो। हिजो पनि समस्या थियो, प्रब्लम थियो, हिजो पनि राम्रो थियो, नराम्रो थियो, हिजो पनि केही मान्छे राम्रा व्यक्तिहरू सोच्ने व्यक्ति थिए, आज पनि केही सोच्ने व्यक्तिहरू छन्। त्यसैले केही समयपछि हामीलाई लाग्छ होइन, यो दुनियाँ बदलिने होइन कि स्वयं म बदलियो भने सायद अरू चिज बदलिन्छ कि। यही नै हो जिन्दगी। हामीले धेरै कुराहरू पनि धेरै व्यक्तिलाई फलो गरिरहँदा पनि केही समयपछि उनीहरूले आफ्नो आफ्नो अभिव्यक्ति बदलिरहँदा हामीले के भन्ने गर्छौँ, उसले चेन्ज भयो भने उसले समयअनुसार बुझ्ने कोसिस गरेको। त्यसैले हामीले आफ्नो जीवन या सबै बदलिन चाहन्छौँ भने यो महामूर्खता हो।